नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ? आफ्टर लङ टाइम चाहिँ म मेरो भिडियोमा फेरि हजुरहरू अगाडि आइरहेको छु। आजको मेन चिज चाहिँ पहिल्यै गेस गरिसक्नु भएको छ, भइसक्यो होला। थम्बनेलले चाहिँ भनिसक्यो कि आज म ताजमहलमा छु भनेर। आज यहाँ ताजमहल भन्छन्, हामी ताजमहल भन्छौँ। म हजुरहरूलाई ताजमहलको केही फन जुन हामी घुमिरहेछौँ, हाम्रो रमाइलो पलहरू हजुरहरूसँग सेयर गर्छु। आज चाहिँ प्रवीणको स्कुलको सबै टिचरहरू, मेरो फ्रेन्डको, हामीहरू सबै फ्रेन्डहरू चाहिँ यहाँ घुम्न आइरहेछौँ। हजुरहरूलाई पनि म घुमाउँछु।
यहाँबाट चाहिँ ताजमहलको मेन एरिया सुरु हुन्छ दर्शकवृन्द। हामी ताजमहलको एरियामा आइसकेका छौँ। यहाँबाट अलिकति अगाडि चाहिँ गाडी पार्किङ, यहाँ हेर्नुहोस् न, यहाँ भैँसी पनि बिच बाटोमै छ। यहाँ अलिकति अगाडि चाहिँ पार्किङ छ। पार्किङ चाहिँ हामीले चिनेको एउटा रेस्टुरेन्टमा पार्क गरेर यहाँबाट चाहिँ हिँडेर जान्छौँ। दर्शकवृन्द, यहाँ पछाडि लेडीहरू जुन देखिरहनु भएको छ, यो लेडिजहरू चाहिँ सबै मेरो फ्रेन्ड प्रवीण कुखरेजा, प्रवीणको स्कुलको टिचरहरू हो। र साथसाथै मसँग पनि एकदमै टचमा छन् उनीहरू र साथी जस्तै भएको हुनाले हामी सबैजना आज ताजमहलको प्लान गरेर चाहिँ यहाँ घुम्न आइरहेछौँ। धेरै गर्मी भएको हुनाले यहाँ क्याप पनि किन्दैछौँ। दर्शकवृन्द, यो क्याप चाहिँ यहाँ मलाई देखेर चाहिँ 350 रुपियाँ पर पिस भन्यो, तर यहाँको लोकल यो मिसहरूलाई, म्यामहरूलाई देखेर चाहिँ 100 पर पिस भन्दैछ। त्यही भएर 100 रुपिस पर पिसमा चाहिँ हामी यो क्यापहरू सबै किनेर चाहिँ लिएर जाँदैछौँ।
हम आपस में बात करेंगे ना, क्वेश्चन ये सही है, से हाई हेलो। हामी चाहिँ यहाँ क्याप किन्दैछौँ। भित्र एकदमै घाम भएको हुनाले चाहिँ अंदर धूप है ना बहुत, इसलिए क्याप खरीद रहे हम। फोटो लेना।
दर्शकवृन्द, ताजमहलको गेट, मेन गेटको, इस्ट गेटको मेन गेटको सँगै चाहिँ भगवान् शिवजीको मन्दिर छ। यहाँ ठुलो मूर्ति छ भित्र। यहाँ पनि सबैले एकचोटि दर्शन गर्नै पर्ने ठाउँ भएको हुनाले सबैले दर्शन पनि गऱ्यौँ हामीले। त्यसपछि यहाँ ताजमहलको बाहिर विभिन्न यस्तो अब आगरा र जयपुरको जुतीहरू र त्यस्तै गरेर धेरै मार्बलको सामानहरू पाउँछ। यहाँबाट चाहिँ इन्ट्रान्स छ दर्शकवृन्द। यहाँ चाहिँ टिकट देखाएर, आफ्नो आइडी देखाएर चाहिँ भित्र छिर्ने ठाउँ हो यो। तर हाम्रो चाहिँ आज अलिकति भिआइपी ट्रिप भएको हुनाले चाहिँ हामीले चाहिँ टिकट सिकेटको आज खर्च सर्च सबै बचिरहेछ यहाँ। यहाँबाट भित्र छिर्ने बित्तिकै यो ताजमहलको मेन एरिया, मेन इन्ट्रान्स चाहिँ यो हो। पहिला चाहिँ यताबाट एन्ट्री गरिन्थ्यो, अहिले चाहिँ घुमाएर उताबाट गरिँदो रहेछ दर्शकवृन्द, कोरोनाको कारणले गर्दा होला सायद। यहाँबाट अलिकति अगाडि बढिसकेपछि यहाँ ताजमहलको मेन एरिया चाहिँ सुरु भयो। यहाँबाट चाहिँ भित्र कम्पाउन्डभित्रको एरिया हो यो।
वो गाइड, हम गाइड लेके आए।
दर्शकवृन्द, यो हाम्रो पछाडि देखिएको ठुलो बिल्डिङ चाहिँ यो बिल्डिङ नभएर ताजमहलको गेट हो। यस्तो गेटहरू चाहिँ यहाँ तिनतिर छ ताजमहलको र पछाडिपट्टि चाहिँ यमुनाजीको किनार भएको हुनाले चाहिँ गेट छैन। यो तिनतिर नै ठुल्ठुलो गेट छ। दर्शकवृन्द, यहाँको ताजमहलको बारेमा मलाई केही कुराहरू हजुरहरूसँग सेयर गर्न मन लाग्यो, म भन्छु। तर पनि मोस्टली सबैलाई ताजमहल के हो, किन हो र कहाँ हो भन्ने कुरा सबैलाई थाहा छ। तैपनि म हजुरहरूलाई सर्टकटमा अलिकति भन्छु। हस्, अलिकति फोटोसुटहरू बाहिरको वातावरणमा गरिसकेपछि हामी ताजमहलको मेन ठुलो गेटबाट भित्र छिर्यौँ। छिर्ने बित्तिकै यहाँ विशाल सेतो भयङ्करै राम्रो र मनमोहक ताजमहल चाहिँ यहाँ हेर्न सकिन्छ। यहाँ यो ताजमहल जति सुनिन्छ, जति देखिन्छ, जति इमेजिन गरेको हुन्छ नि हामीले, त्यसको ठिक विपरीत त्योभन्दा पनि बढी मनमोहक र राम्रो चाहिँ देखिन्छ दर्शकवृन्द। अब म ताजमहल चाहिँ किन बनेको र कसले बनायो भन्ने कुरा अलिकति जान्न पनि जरुरी हुन्छ जस्तो लाग्छ मलाई। म हजुरहरूलाई भन्छु, ताजमहल संसारको 7 वन्डर्स यानि कि सातौँ आश्चर्यमध्येको एकमा पर्छ दर्शकवृन्द। यो भारतको आगरा सहरमा पर्छ।
म बसेको मथुराभन्दा ठ्याक्कै 56 किलोमिटर यानि कि 1 घन्टाको बाटो हो मेरो घरबाट चाहिँ। यसलाई 1632 सालमा मुगल सरकार सम्राट शाहजहाँले आफ्नो मनपर्ने श्रीमती मुमताजको यादमा चाहिँ बनाउन सुरु गरेको रे। यो मुमताजको समाधि यानि कि मकबरा भन्ने पनि बुझिन्छ यसलाई, मकबरा भन्छन् दर्शकवृन्द। यो 17 हेक्टर जमिनमा फैलिएको छ। यो ताजमहल बनाउनको लागि चाहिँ 10 वर्ष पुरा लागेको थियो रे। दर्शकवृन्द, ताजमहल बनाउनको लागि 20,000 कालीगढ पनि यसमा लागेको थियो रे।
अहिले हामी चाहिँ यहाँ ताजमहलमा छौँ। हामी सबै फ्रेन्डहरू एकदमै घुमिरहेछ, एकदमै रमाइलो भइरहेछ। अच्छा लग रहा है ना? सब लोग बोलो कैसा लग रहा है? अच्छा लग रहा है, क्या लग रहा है?
बहुत अच्छा।
नजिकको देउता हेला हुन्छ भने जस्तै सधैँ देखिरह, सधैँ भेटिरह, अब जो आए पनि म यहाँ आइरहेको छु प्रायः। तर आज चाहिँ सबै फ्रेन्डहरूसँग ये पूरा नेपाली समझ्ने लगे आजकल। फ्रेन्डहरूसँग आउँदाखेरि र स्पेसली तपाईँहरूको लागि चाहिँ मैले यहाँ लिएर आएको।
दर्शकवृन्द, अलिकति केही भन्न मन लाग्यो फेरि मलाई। सम्राट शाहजहाँ, राजा शाहजहाँले आफ्नो श्रीमतीलाई असाध्यै असाध्यै धेरै माया गर्ने भएको हुनाले, ऊ बिना बाँच्नै नसक्ने भएको हुनाले श्रीमती मरेर गए पनि उसको यादमा चाहिँ यसलाई बनाएको हो। त्यसैले पनि ताजमहललाई चाहिँ दर्शकवृन्द अटुट प्रेमको प्रतीक मानिन्छ। यो ताजमहल चाहिँ प्रेमको प्रतीक, प्रेमीहरूको लागि एउटा मिसाल पनि मानिन्छ। त्यो भएको हुनाले पनि यहाँको कालीगढी, यहाँ बनाएको चिजहरू, यहाँको सबै चिजहरूलाई चाहिँ एक एक गरेर निहालेर यहाँ एकदमै अद्भुत र कसैले बनाउनै नसक्ने, सोच्नै नसक्ने भएको हुनाले पनि यो सातौँ आश्चर्यमा परेको हुनसक्छ दर्शकवृन्द। मलाई चाहिँ त्यस्तो फिल भयो। भित्र गइसकेपछि यहाँको एउटा एउटा टुक्रा, एउटा एउटा जो ताजमहलमा लेखिएको कालीगढी जुन छ दर्शकवृन्द, हेर्न लायकको छ। हजुरहरूले पनि यदि मिल्छ भने, सक्नुभयो भने एकचोटि ताजमहल आउनुहोस्, ताजमहल घुम्नुहोस् र विपनाले भनेको कुरा चाहिँ साँच्चै नै हो रहेछ भन्ने हजुरहरूलाई लाग्छ। फेरि म हजुरहरूलाई भित्रको तर्फ लिएर जाँदैछु। यहाँ भित्र जान चाहिँ तल अन्डरग्राउन्डमा चाहिँ जान दिँदैनन्, तैपनि कतिसम्म जान सकिन्छ त्यहाँ भित्रसम्म म हजुरहरूलाई लिएर जान्छु। दर्शकवृन्द, धेरै हिँड्नुपर्छ यहाँ, धेरै ठुलो एरियामा फैलेको हुनाले हिँड्दा हिँड्दा हेर्नुहोस् त यहाँ मेरो खुट्टामा फोकै उठिसक्यो।
हाम्रो ग्रुपहरू चाहिँ यहाँ छन्। ऊपर जाना है क्या? हाँ चलो।
दर्शकवृन्द, यहाँ कस्तो राम्रो तरिकाले यहाँ हेर्नुहोस् न मेन्टेनेन्स भइरहेको रहेछ। हाम्रो देशमा पनि यस्ता यस्ता चिजहरू, यस्तो कालीगढीहरू नभएका होइनन्। संसारको अद्भुत र अमूल्य र अदृश्य कालीगढीहरू भएको देश हाम्रो पनि नेपाल हो। तर के गर्ने, हाम्रो विडम्बना, नेपालमा जुन सरकार आए पनि, जुन गोरु आए नि कानै चिर्या भने जस्तो कहिले पनि संरक्षण र यस्तो चिजहरूको महत्त्व चाहिँ भएन। साह्रै दुःख लाग्छ। यहाँबाट दर्शक पनि फेरि अर्को टिकट काट्नुपर्छ हामीले भित्र मेन यो मकबरा समाधिभित्र हेर्न जानको लागि चाहिँ यहाँबाट एन्ट्री हो। र दर्शकवृन्द, यहाँको हेर्नुहोस् न, यहाँ हामीले सेतो जुत्तामाथि सेतो यो कभर, सु कभर लगाइरहेछौँ। यो कभर चाहिँ किनभने चाहिँ म अलिकति भन्न मन लाग्यो, समथिङ डिफ्रेन्ट भएको हुनाले चाहिँ यहाँ चाहिँ फोहोर नहोस्, मैलो नहोस् र यहाँको एरिया चाहिँ निट एन्ड क्लिन होस् भनेर चाहिँ यो लगाइन्छ। यहाँबाट भित्र गइसकेपछि चाहिँ यो मेन समाधिभित्र जानको लागि चाहिँ हामी माथिको तल्लामा आयौँ। माथिको तल्लामा असाध्यै रमाइलो खालको कालीगढी देख्न सकिन्छ। ताजमहललाई एकदमै नजिकबाट छुन पनि सकिन्छ र नजिकबाट यहाँको बारेमा हेर्न पनि सकिन्छ र चारैतिर यो एकदमै ब्युटिफुल, राम्रो ब्युटिफुल दृश्य हेर्न पनि सकिन्छ। भ्यू एकदमै राम्रो छ। र ताजमहलको पछाडिपट्टि म हजुरहरूलाई लिएर जाँदैछु। यो पछाडि साइडमा चाहिँ के छ भने दर्शकवृन्द, यमुना नदी चाहिँ एकदम विशाल रूपले फैलिएको देख्न पाउनुहुनेछ।
यमुनाको किनारमा चाहिँ ताजमहल देखिन्छ। यो ताजमहलको मेन एन्ट्री चाहिँ यहाँबाट हो। यहाँभन्दा भित्र चाहिँ क्यामेरा लिएर जान दिँदैनन्। त्यही भएर म हजुरहरूलाई फोटोको थ्रु म हजुरहरूलाई देखाउँदैछु। यहाँ यो समाधि यहाँ ताजमहलभित्र चाहिँ यहाँ दुईटा समाधि राखिएको छ। हेर्नुहोस् त दर्शकवृन्द, यहाँ घाम परेको हुनाले असाध्यै राम्रो देखेको छ। यो चाहिँ एउटा मुमताजको र एउटा शाहजहाँ र मुमताजको समाधि एकै ठाउँमा राखिएको छ। भनिन्छ यहाँको मेन मुमताजको समाधि चाहिँ योभन्दा भित्र अन्डरग्राउन्ड छ अरे। त्यहाँ चाहिँ भत्केला र यो धेरै मान्छेहरू जाने भएको हुनाले त्यहाँको अलिक क्रिटिकल पोजिसन भएको हुनाले जान नमिल्ने भएको हुनाले चाहिँ माथि माथि नै यहाँ समाधि बनाएर राखिएको छ। मुमताजको समाधि बनाइसकेपछि शाहजहाँको मृत्यु भइसकेपछि शाहजहाँको पनि समाधि यहीँ राखिएको रहेछ भनिन्छ। दुईजना प्रेमीहरूको चाहिँ यहाँ सँगै समाधि राखिएको छ अरे। यहाँको कालीगढीहरू, यहाँको हेर्नुहोस् न एउटा एउटा चिजहरू यति राम्रोसँग बनाएको छ। यहाँ उर्दूमा थुप्रै चिजहरू लेखिएको छ। यहाँ ठाउँ ठाउँमा हिन्दी र इङ्ग्लिसमा पनि लेखिएको चिजहरू हजुरहरूले पढ्न पाउनुहुनेछ। असाध्यै राम्रो, असाध्यै अद्भुत तरिकाको चाहिँ भित्र हेर्न पाउनुहुनेछ। भित्रबाट अहिले हामी बाहिर आयौँ, पछाडिपट्टि यमुनाजीको किनारमा। यहाँ अलिकति हामी थाक्यौँ पनि, थाकेर सबै साथीहरू एकछिन यहाँको भ्यूहरू हेरेर अलिकति हावा पनि लागिरहेछ पछाडिपट्टि, घाम पनि अलिअलि अँध्यारो अँध्यारो हुन थालिसक्यो, घाम अलिकति फिक्का परिसक्यो। त्यो भएको हुनाले हामी एकछिन यहाँ बसेर पानी सानी खाँदैछौँ, पिउँदैछौँ। अब यसपछि चाहिँ हामी यहाँबाट बाहिर निस्किन्छौँ र अलिकति भोक पनि लागिसक्यो हामीलाई र केही साथीहरूलाई हतार पनि भइसक्यो रे। हामी यहाँबाट फेरि बाहिर जाँदैछौँ। साँझ साँझ हुन लाग्यो, घाम पनि डुब्ने बेला हुन लाग्यो दर्शकवृन्द। यो ताजमहललाई चाहिँ हेर्नुहोस् न, यहाँ जुन एङ्गलबाट हेरे पनि त्यत्तिकै राम्रो देखिने, जताबाट हेरे पनि त्यत्तिकै राम्रो देखिने गरी बनाएको रहेछ। यहाँ जाँदा जाँदै अमला हेर्नुहोस् त दर्शकवृन्द, वाउ कति धेरै अमलाको पुरा बगैँचा नै रहेछ यहाँ, पुरा गार्डनभरि अमलै अमला छ यहाँ यो ताजमहलभित्र। यहाँ अलिकति म चाहिँ नेचर लभर र यस्तो चिजहरू मलाई अलिकति मनपर्ने भएको हुनाले चाहिँ मैले यहाँ पनि अलिकति भिडियो बनाएँ। यहाँ भित्र छिर्न दिँदैनन्, तैपनि रिक्वेस्ट गरेर प्लिज हामी अमलामा भिडियो बनाऊ भनेर भिडियो बनाएको। कस्तो रमाइलो। अब म हजुरहरूलाई यहाँ बाहिर लिएर जाँदैछु। बाहिरको ठाउँमा चाहिँ हेर्नुहोस् त, यहाँ यो थुप्रै पसलहरू छ दर्शकवृन्द। यस्तो यो मार्बलको सामानहरू पाउँछ, यो जुतीहरू, कोल्हापुरे जुती, यो आगराको पनि यो फेमस जुतीहरू हो, यो राजस्थानतिरको पनि फेमस हो। यो जुतीहरू पनि यहाँ एकदमै सस्तो, 100-150 रुपियाँ म्याक्सिमममा यो जुतीहरू सबै पाउँछ। तर अलिकति राम्रो बार्गेनिङ गर्न सक्नुपर्छ इन्डियाको ठाउँमा। अब मैले के भन्नु हजुरहरूलाई, यो मार्बलको सामानहरू पनि थुप्रै छ यहाँ। म हजुरहरूलाई मार्बलको सामान मेन चिज चाहिँ म देखाउन एक ठाउँमा लिएर जाँदैछु, हेर्दै वाउ भन्नुहुन्छ। दर्शकवृन्द, यहाँबाट पार्किङ चाहिँ 2-2.5 किलोमिटर जति छ। र पार्किङसम्म जानको लागि 10-10 रुपिस, 10-10 रुपियाँमा चाहिँ यो ई रिक्साहरू चाहिँ यहाँ थुप्रै पाइन्छ, थुप्रै व्यवस्था गरिएको छ। पहिला पहिला चाहिँ यहाँ चाहिँ यो हात्ती, ऊँट अनि घोडाहरूको टाँगाहरूको सवारी यहाँमा चाहिँ यहाँ आउन पाइन्थ्यो। असाध्यै एडभेन्चर ट्रिप हुन्थ्यो यो। तर यो ताजमहलमा फोहोर हुने भएको हुनाले र अलिकति केही गभर्मेन्टको कुनै चिजले गर्दा यो बन्द गरेर अहिले चाहिँ ई रिक्साहरू पल्युसनको कारणले गर्दाखेरि चाहिँ ई रिक्सामा चाहिँ पार्किङसम्म जान सकिन्छ।
का पार्ट था वीडियो का।
आज त झन् एकदमै गर्मी भएको छ, एकदमै लास्ट आज धेरै गर्मी। अहिले एक्चुअली मौसम चेन्ज हुने बेला भइसक्यो, तैपनि यहाँ चाहिँ एकदमै गर्मी छ। र हामी अलिकति रिल्याक्स गर्न चाहिँ यहाँ रोयल डाइनिङ रेस्टुरेन्ट, यो हाम्रो फ्यामिली विपनाको रेस्टुरेन्ट भन्दा पनि हुन्छ, एज अ मेरो फ्यामिली जेठाजु पर्नेको रेस्टुरेन्ट हो। यहाँ ताजमहल आउने बेलामा होटल ताजको सँगै छ यो रोयल डाइनिङ, यहाँ आएर चाहिँ रिल्याक्स गर्न सक्नुहुन्छ।
These two chili mushroom.
Chilli mushroom and chowmein, veg chowmein. Thank you.
Okay.
दर्शकवृन्द, ताजमहल आइसकेपछि यहाँको मार्बलको सामानहरू जुन छ त्यो चाहिँ नहेरी नहुने र नकिनी नहुने चिज हो। यस्तो चाहिँ मोस्टली यस्तो चाहिँ देखिरहनु भएको छ होला। मैले पनि नेपालबाट जो आए पनि गिफ्ट दिने गरेको छु यस्तो चाहिँ ताजमहलको है। यो चाहिँ एकदमै धेरै यहाँको प्लेटहरू, यहाँको रोटी बेल्ने बेलना चौकीहरूदेखि लिएर यो सबै उयोहरू छोटी छोटी यस्तो सामानहरू यहाँ चाहिँ एकदमै धेरै फेमस। यहाँ मार्बलमा आर्ट गरेको सामानहरू धेरै सस्तोभन्दा सस्तो र कस्टलीभन्दा कस्टली, जति सस्तो र जति महँगो पनि पाउँछ, धेरै महँगो धेरै सस्तो दुवै किसिमको पाउँछ। असाध्यै राम्रो राम्रो ठाउँहरू के अरे सामानहरू छन् यहाँ।
सबसे अच्छा तो वर्क है ना कि इस पे टेबल टॉप पे डाइनिंग टेबल किया जाता है।
बहुत ज़्यादा बहुत अच्छा है ना, एकदमै राम्रो। हामी चाहिँ यहाँ मोस्टली हामी यहाँ आउँदाखेरि चाहिँ मैले चाहिँ सामान किन्ने ठाउँ यही हो। यहाँ सँगै रोयल डाइनिङ रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा चाहिँ हामी एउटा हाम्रो फ्यामिली रेस्टुरेन्ट पनि हो। त्यो भएको हुनाले चाहिँ म आउँदाखेरि चाहिँ धेरै जस्तो यहाँ रोयल डाइनिङमा खानासाना खाएर त्यहाँ रिल्याक्स गरेर गाडीसाडी यहीँ राखेर then कसैलाई गिफ्ट दिनु पऱ्यो भने, कसैलाई केही दिनु पऱ्यो भने चाहिँ यहाँ ताजमहलको यो मार्बलको सामानहरू किनेर चाहिँ गिफ्ट गर्ने गरेको छु मैले।
ताजमहल वॉकिंग पे है यहाँ से।
हजुरहरूलाई पनि यहाँ घुम्न यदि आउनुभयो भने काफी डिस्काउन्टमा, काफी रिजनेबल प्राइसमा यहाँ रोयल डाइनिङ रेस्टुरेन्टमा फुड खाना खानको लागि र सँगै रोयल डाइनिङकै यहाँ यो सोरुम छ, यहाँ आएर चाहिँ मेरो नाम लिएर चाहिँ बाई गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। धेरै रिजनेबल र धेरै राम्रो प्राइसमा पाउँछ। एकदमै मजा आयो, बहुत मजा, एकदमै रमाइलो लाग्यो। हाम्रो सानो यो छोरा, साथीको छोरा छोरा भयो नि होइन, फ्रेन्डको बेटा होइन, उसलाई पनि हामीले लिएर आयौँ। उसले चाहिँ एकदमै हेल्प गरेर, thank you Raj, specially यो सबै क्यामेरा खिचेको आज चाहिँ राजले, thank you so much Raj. र सबै मेरो फ्रेन्डहरूलाई पनि thank you so much, एकदमै रमाइलो भयो। जाँदा जाँदै हजुरहरू सुखी रहनुहोला, खुसी रहनुहोला र नमस्ते सबैलाई, नमस्ते, बाई बाई।
एकै एकैछिन दर्शकवृन्द, मैले त एउटा कुरा भन्नै बिर्सेछु। जाँदा जाँदै फेरि एकचोटि हजुरहरू स्वस्थ रहनुहोला र मेरो च्यानललाई सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। Bye bye.